नमस्कार। प्रिय कवि प्रज्वल अधिकारीजीको एउटा अत्यन्तै मार्मिक कविता पढ्छु। कविताको शीर्षक रहेको छ परदेशबाट। प्रिया, यो चिठी खोल्दै गर्दा बा आमा र परिवारसँगै एक मुठी माटो ससम्मान आफू अगाडि राख्नु र खोल्नु। यो चिठी पढ्दै गर्दा यो नसोच्नु कि तिम्रो माया नलागेर सम्झिन तिमीलाई। यो चिठी सुन्दै गर्दा बा आमाले पनि नभन्नु होला कि ऋण तिर्ने कुरा कहीँ कतै गरेन छोराले। नभन है भाइ, एउटा आइफोन पठाइदे है भनेको भएर बिर्सियो दाइले। कति नसोच्नु है बहिनी, मलाई स्कुल पठाउन खर्च लाग्छ भनेर सम्झेन दाइले। आज देशको अवधि याद आयो र यो चिठीभरि देश सम्झिन मन लाग्यो। आमाले निस्कने बेला आँगन डिलको सयपत्री चुडेर लगाइदिँदा कति सोचिन म विदेशीदा मेरो देश कति पटक चुडियो होला। दहीसँगै मुछेर टाँस्दै गर्दा अक्षता आमाले मैले अलिकति पनि हेक्का राखिन कि पाएको भए मेरो देशले मलाई कति दह्रो गरी टाँस्थ्यो होला छातीमा। हलो फ्यात्त फालेर भुइँमा बाबाले मेरो शिरमा हात राख्न आउँदा किन सोचिन मैले, म नहुँदा कतै मेरो देशको स्वाभिमान पनि फत्राक्क त झरेन त्यही हलो जसरी। आज देशको अवधि याद आयो आमा। जति रिसाएर बजारे पनि कोदालो उब्जाउँथ्यो हरियो जिन्दगी। मन नलागी नलागी बगाए पनि पसिना सिन्चित हुन्थ्यो भरोसाको बारी। निकै हुँदैनन् जस्ता हजार चोटहरूमा, निकै हुँदैनन् जस्ता हजार चोटहरूमा माटोकै मलम लाग्थ्यो, माटोकै काम्रो हुन्थ्यो, माटोले नै हेरचाह गर्थ्यो र निर्धक्क उभिन्थे गोडाहरू माटैमाथि। बर्खाभरि जोतिएको तिल्के गोरु जति उफ्रिएर भागे पनि मङ्सिर पछिको फाँटमा कति नपिट है भाइ। सम्झिनु फर्किएर आयो भने तिम्रो दाई फाल हान्नेछ देशको छातीमाथि तिल्के गोरु जसरी नै। कहिलेकाहीँ बिच्किएर दुध नदिन सक्छ माली गाईले, कति नपिट्नु है बा। त्यही गाईलाई पिट्दा, त्यहाँ गाईलाई पिट्दा यहाँ मेरो ढाडमा सुन्डा पर्छन्। उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, ओह्रालो झर्दा भन्ज्याङ बनिदिन्थ्यो देश, भारी बोकेर आउँदा चौतारी बनिदिन्थ्यो देश, थाकेर प्यासी बन्दा धारा भइदिन्थ्यो देश। आज देशको अवधि याद आयो बा। शिशिर याममा शीतै ओढेर सुते पनि न्यानो हुन्थ्यो। घामको टीका लगाएपछि नियतिको निधारमा कति पोल्दैनथ्यो। आगो बोकेर हिँडे पनि दुखी छातीमा नजल्थ्यो मुटु, न त खरानी नै हुन्थ्यो मन। पसिनाको नदीले जति काट्थ्यो जिन्दगीको बारी, जति नै मलिलो हुन्थ्यो खुसीको बगैँचा। सुख पाउन देश सराप्दै सीमा काटेपछि हो, सुख पाउन देश सराप्दै सीमा काटेपछि हो, मनको कुनाबाट पीडाका बचेराहरू कोरलिएका र उडेका सलह बनेर आशाको फाँटमाथि। देश भनेको त सर्वस्व रहेछ, देश भनेको त सर्वस्व रहेछ। आजभोलि आउने बेला ल्याएको एक मुठी माटो सुँघ्छु र पाउँछु आमाको पटुकीको बासना, बाबाको टोपीको बासना। त्यही माटो फिजाएर हत्केलामा कान्छी औँलाले देश बनाउँछु र एकैछिन लडिन्छु र एकैछिन लाडिन्छु देशको मानचित्रभित्र। प्रिया, परिवार सम्झँदा, प्रिया, परिवार सम्झँदा धेरै पटक देश सम्झिन भुलेछु। यसपालि यस्तै भयो। र पढिसकेपछि त्यही माटोमा तुलसी रोपिदिनु, सर्यो भने तुलसी सम्झिनु। र पढिसकेपछि त्यही माटोमा तुलसी रोपिदिनु, सर्यो भने तुलसी सम्झिनु। तिम्रो खसमसँग रिसाएको रहेनछ देश, त्यही खुसीमा लगाउनु सिउँदो रातै हुने गरी सिन्दुर र भनिदिनु माटो छोएर, ऊ मेरो सिउँदोमा बाँचेको छ। धन्यवाद।